नमस्कार दर्शक महानुभावहरू, अहिले हामी मोरङको पथरी शनिश्चरे वार्ड नम्बर 10मा छौँ। भुटानी शरणार्थी क्याम्प अथवा पथरी शनिश्चरे रङ्गशाला पछिल्लो समय यो खेल मैदानको नामाकरण भएको छ र यस खेल मैदानमा योभन्दा केही समय अगाडि मात्रै एउटा ठुलो खेलकुदको आयोजना भएको थियो। अन्तर्राष्ट्रिय नकआउट रेफ्री च्यालेन्ज कप 2021 सम्पन्न भइसकेको छ र त्यो सँगसँगै पछाडि लगत्तै फेरि यहाँ अर्को एउटा नगरस्तरीय फुटबल मैत्रीपूर्ण खेल सम्पन्न हुन लागिरहेको छ र के छ त यो खेलको अवस्था र आज अफिसियली टाइसिटलाई आउट गर्ने कार्यक्रम नै तय भएको छ र मसँग अहिले साथमा हुनुहुन्छ आयोजक टिम, साथसाथै इन्टायर खेलकुदसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ राख्नुहुने खेलकुद प्रेमीहरू, स्थानीय विभिन्न क्लबबाट प्रतिनिधित्व जनाउँदै आउनुहुने टिम म्यानेजरहरू हुनुहुन्छ, टिम कोचहरू हुनुहुन्छ र साथसाथै म्याच कमिसनरज्यूहरू पनि हुनुहुन्छ। म थोरै कुराकानीको क्रममा जोड्नेछु। हाम्रो आयोजकबाट रबिन राईज्यू हुनुहुन्छ। के छ यो खेल खेलाउनुको मुख्य उद्देश्य के हो होइन, अलिकति जानकारी गराइदिनुहोस् न, कस्तो प्रकारले आयोजना भइरहेको छ?
यो खेल खेलाउनुको मुख्य उद्देश्य भनेको जति पनि यहाँ हामी रहेको भुटानी शरणार्थीहरू झापा र मोरङमा गरी र बसेका छौँ, उहाँहरूसँग चाहिँ जस्तै स्थानीय वडाहरूसँग नगरहरूसँग राम्रो समन्वय राम्रो सम्बन्ध रहिरहोस् यो खेलको माध्यमबाट भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। र अबको आउँदो दिनहरूमा पनि जस्तै यो खेलले राम्ररी सम्बन्ध बाँधेर जाओस् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। र हाम्रै स्थानीयबाट जस्तै हाम्रो ग्रास लेभलबाट राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्नको लागि चाहिँ हामीले यो खेल मुख्य गरी खेलाइएको हो।
हजुर, भर्खरै मात्रै एउटा यहाँ ठुलो खेल सम्पन्न भइसकेको छ होइन, त्यो सँगसँगै लगत्तै फेरि अर्को खेल खेलाउनु भयो, के छ यस बिचमा चाहिँ तपाईँहरूको आन्तरिक केही कुराहरू छ?
हजुर, आन्तरिक कुरा त्यस्तो केही पनि छैन। अस्ति उहाँहरूले खेलाउनु भयो त्यो एकदमै प्रशंसनीय र हामी उहाँहरूलाई अब एकदमै उहाँहरूको जुन खेलाउनु भयो हामी उहाँहरूप्रति एकदमै अब जुन मनोरञ्जन दिनुभयो उहाँहरूले। तर हामीले चाहिँ कस्तो भने उहाँहरूले खेलाउनु भयो अलिकति अब भनौँ न अब राष्ट्रिय लेभलको खेलाडीहरू आएर यो ग्राउन्डमा खेल्नुभयो, हामीले हेऱ्यौँ, मनोरञ्जन लियौँ, बडो खुसी लाग्यो। तर त्यसमा चाहिँ हाम्रो भाइहरूले अलिकति सहभागिता लिन खेल्ने अवसर नपाएको हुँदाखेरि हामीले चाहिँ अब उहाँहरूकै हाम्रो भाइहरूको खेलाडीलाई चाहिँ खेललाई चाहिँ जस्तै उहाँहरूको क्यापेबिलिटी छ त्यसलाई चाहिँ हामीले इन्हान्स गरेर जाने भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
खेल्ने अवसर अलिकति पाउनु भएन होइन? हजुर, स्थानीय खेलाडीलाई चाहिँ खेल्ने अवसर दिउँ भन्ने कुरा।
त्यस कारणले हजुर।
हजुर, के छ यस जुन अहिले नगरस्तरीय यो फुटबल टुर्नामेन्ट गरिराख्नु भएको छ, यसको विजेताले कति पुरस्कार पाउनुहुन्छ, के छ प्राइज राशिहरू अलिकति बताइदिनुहोस् न।
हामीले यो प्रथमलाई 75,000 र ट्रफी मेडल सर्टिफिकेट गरे 75,000 प्रथमलाई र दोस्रोलाई पनि त्यसै गरी 50,000 अनि ट्रफी मेडल सर्टिफिकेट। र हामीले अरू विभिन्न बुँदाहरू जस्तै प्रत्येक खेलको म्यान अफ the match 1,500 अनि best keeping, best striker, best man of the series अनि बेस्ट यो के भन्छ डिफेन्स, त्यसो गरेर हामीले मिडफिल्ड।
विधागत पुरस्कारहरू तय गर्नुभएको छ होइन?
हजुर।
मसँग स्थानीय समाजसेवी अथवा पथरी शनिश्चरे जुन रङ्गशालामा खेलकुद मैदान यो तयारी भइरहेको छ पथरी शनिश्चरे रङ्गशाला, र जसको अध्यक्ष गणेश थकुलमज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
के छ तपाईँको विचारमा जुन रङ्गशाला तयार भयो खेलकुद रङ्गशाला होइन, त्यस पछाडि खेल लगातार रूपमा यहाँ भइरहेको छ, उद्देश्य जुन उद्देश्यले रङ्गशाला तयार गरिएको थियो त्यो उद्देश्यसँग कतिको मिट भयो जस्तो लाग्छ?
एकदम खुसी छु म। नगरभित्र चाहिँ उपयुक्त खेल मैदान नभइरहेको अवस्थामा चाहिँ यो पथरी शनिश्चरे शिविर क्याम्प को जीको ग्राउन्ड चाहिँ अत्यन्तै यो चाहिँ अब यहाँनिर जमिन पनि प्रशस्त भएको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा यो रङ्गशाला खेल मैदान बनाउन सकिन्छ र यहाँनिर यो पथरी शनिश्चरेलाई चाहिँ पथरी शनिश्चरे नगरलाई चाहिँ यसको खेल स्तर उकास्नको लागि यो रङ्गशाला निर्माण गरिएको हो। र हालसालै मात्रै हामीले यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँनिर खेलाडीहरू आइसकेको अवस्थाहरू छ र अब यहीँको स्थानीय खेलाडीहरूलाई उत्पादन गर्नुको लागि यहीँको स्थानीय भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि चाहिँ यो खेल मैदान बनाइएको हो र अहिले हुने यो खेल मैदान चाहिँ यसैलाई केन्द्रबिन्दु गरेर चाहिँ यहाँ यो फुटबल खेलाउन लागिराखेको छ।
हस्, धन्यवाद।
मसँग म्याच कमिसनर विकी राई पनि हुनुहुन्छ। उहाँले पथरी शनिश्चरीमा भर्खरै सम्पन्न भएको प्रथम पथरी शनिश्चरी प्रिमियर लिगमा पनि म्याच कमिसनरको रूपमा हुनुहुन्थ्यो र सँगसँगै यो चाहिँ खेल मैदानमा सम्पन्न भएको होइन अन्तर्राष्ट्रिय रेफ्री च्यालेन्ज कप 2021को पनि उहाँ म्याच कमिसनर हुनुहुन्थ्यो र भर्खरै अब सम्पन्न हुन लागिरहेको पथरी शनिश्चरी अथवा नगरस्तरीय मैत्रीपूर्ण फुटबल खेलको पनि म्याच कमिसनरको रूपमा हुनुहुन्छ विकी राईज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ अलिकति जानकारी गरिदिनुहोस् न, कतिवटा टिमहरू सहभागी हुँदै हुन्छ, कस्तो प्रकारका खेलाडीहरूले यस खेलमा सहभागिता जनाउनेछ, टिमहरू कस्ता कस्ता टिमहरू छन्, थोरै जानकारी दिनुहोस् न।
यो प्रथम नगर स्तरीय मैत्रीपूर्ण फुटबल टुर्नामेन्ट भनेर जुन यहाँ हाम्रो शिविरका साथीभाइहरूले आयोजना गर्दै हुनुहुन्छ। म चाहिँ यसमा अब उहाँहरूले अलिकति भनौँ न सहयोगको अपेक्षा राखेको हुनाले मैले अलिकति टेक्निकल कुराहरू होइन, अलिकति मैले बुझेको कुराहरू यहाँ अब साथीहरूसँग होइन, यहाँ अब टाइसीदेखि लिएर टिम होइन, यो चाहिँ विशुद्ध वार्डको खेलाडी हुनुपर्नेछ विशेष गरी होइन, वार्डभन्दा बाहिरको खेलाडी खेल्न पाइने छैन।
हजुर हजुर
र यता शिविरको पनि चारवटा टिम छ, दुईवटा बेलडाङ्गीको, दुईवटा यहाँ पथरीकै।
हजुर
त्यसमा पनि उहाँहरूको पनि शिविरभित्रको क्याम्पभित्रको मात्रै खेलाडी खेल्न पाउने होइन, उहाँहरूले पनि त्यो परिचय पत्रहरू लिएर आउनुहुन्छ र वार्डको पनि आफ्नो वार्डभित्रको मात्रै खेल्न पाइनेछ होइन, अन्यथा अन्त वार्डको खेलाडी
हजुर। जस्तै यो नगरस्तरीय खेल भनिरहँदाखेरि जस्तै बेलडाङ क्याम्पबाट पनि दुईवटा टिमहरू समावेश हुँदैछ,
दुईवटा टिम यहाँ चाहिँ मैत्रीपूर्ण
यसलाई चाहिँ कसरी समायोजन गरिन्छ? यो जस्तै यो जुन खेलको शीर्षक छ त्योसँग अलिकति मेल नखाएको हो कि जस्तो छ होइन,
होइन, अब मैत्रीपूर्ण भनेर अब साथीहरूले राख्नु भएको छ कि, त्यही भएर त्यहाँका टिम दुईवटा टिम पनि विगतमा पनि यहाँ अब होइन खेल्दाखेरि त्यहाँबाट आएर खेल्नुहुन्थ्यो, त्यही भएर यसलाई अलिकति मैत्रीपूर्ण तरिकाले नै
एउटै समुदायको भएको कारणले गर्दाखेरि अथवा आयोजक पनि भुटानी रिफ्युजी समुदायबाट भएको कारणले गर्दाखेरि नछुटौँ भन्ने कुरा होइन।
एउटै समुदायको भएको कारणले र मेन त त्यही हो होइन। अब मैले चाहिँ टेक्निकल कुराहरू अब त्यो चाहिँ अब विशेष गरी आयोजकले भन्ने कुरा हो, तर म चाहिँ अब यहाँ
हजुर
त्यो विषयमा चाहिँ भन्दिनँ।
हुन्छ ल। जस्तै यो टाइसिट अहिले तयारी भइरहेको छ, कस्तो प्रकारले गर्दै हुन्छ यो टाइसिट चाहिँ होइन? किनभने यसमा धेरैजनाको दायी विरोध हुनसक्छ होइन, आयोजकको आफ्नै प्रकारले सहज पर्ने प्रकारले बनाउँछ भन्ने कुराहरू आउँछ, के छ यसमा?
यसलाई चाहिँ त्यही त यो अब टाइसीटमा अब नियमहरू पनि बनाइन्छ होइन।
हजुर
अब यो टाइसिट चाहिँ एकदम यो यसरी पारदर्शी तरिकाले एकदम निष्पक्ष यसरी चाहिँ गोला प्रथाबाट हामीले यहाँ अब यहाँ सम्पूर्ण क्लबका वार्डका मेम्बरहरू पनि आउनु भएको छ होइन, उहाँहरूबाट तनाएर यो चाहिँ हामी निष्पक्ष ढङ्गले टाइसिट आज बनाउँदैछौँ, उडाउँदैछौँ होइन। यो चाहिँ अब हामीले एकतिर पोल छ ए र बी भनेर होइन, एकतिर टिम वार्डहरूको नम्बर छ होइन, एकजनाले यता तान्छन्, यसले अब ए आयो भने यहाँबाट जुन तानिन्छ त्यो ए पोलमा जान्छ, जुन वार्ड तानिन्छ बी तानेको ठाउँमा यहाँ जसले बी वार्ड तान्छ त्यो बीमा जान्छ।
हजुर
त्यसरी नै हामीले यो अब यो पनि भरे होइन खिच्नुहुन्छ होला। र यसलाई चाहिँ अब अलिकति पारदर्शी ढङ्गले निष्पक्ष ढङ्गले हामीले चाहिँ यो गोला प्रथाबाट नै हामीले चाहिँ गर्ने भनेर सबै वार्डका साथीभाइहरूलाई पनि प्रतिनिधिहरूलाई पनि बोलाएर क्लबका यहाँ आयोजकका छन्।
हजुर। अहिलेसम्म जस्तै पथरी शनिश्चरीमा 10वटा वार्डहरू छन् होइन, त्यो 10वटा वार्डबाट चाहिँ टिमहरू सहभागी हुने कुरामा चाहिँ के छ, अपडेट के छ?
हजुर एकदम कन्फर्म छ होइन, कन्फर्म छ, सबैसँग कन्फर्म गरेर हामीले फोनबाट टेलिफोनबाटै कन्फर्म गरेर हामीले चाहिँ यो टाइसिट बनाउनु लागेको, हामीलाई राखिदिनुहोस् होइन, हामी आउँछौँ भनेर चाहिँ उ गरेको छ। अब त्यसरी नै हामीले फोनबाटै कन्फर्म गरेर अब आउने नै कुरो छ सबै होइन, 10वटा वडा आउने छ। अब अरू यता शिविर गरेर 14वटामा अब 13 म्याच हुन्छ होइन, 7 गतेदेखि 20 गतेसम्म, 20 गते हाम्रो समापन हुन्छ। यो अब मैले नि मलाई अरू अलिकति गणेश अलिकति आउनु त अब यहाँ भाइ अब यहाँ आयोजकको होइन अध्यक्ष भएको नाताले उहाँले एउटा तान्नुहुन्छ टिम, एकजना चाहिँ अब बुद्ध क्लबका अध्यक्ष मदन राईले यहाँ र म यहाँ टिप्छु होइन, दुईजनाले तानिदिनु होला र यहाँ क्यामेरामा पनि देखाइदिनु होला होइन।
तान्नु।
लु त सुरु गरिहाल्नु। अब के अरे पोल छ, ए पोल 12वटा, ए 6वटा, बी पोल 6वटा गरेर यहाँ 12वटा छ। हामीले दुईवटा चाहिँ अब आयोजकको अधिकार भएको हुनाले बाईमा चाहिँ उहाँहरूले एउटा आयोजक र एउटा चाहिँ बिवाइसी बेलडाङ्गीलाई उहाँहरूले राख्नु भएको छ र अरू 12वटा टिम चाहिँ हामी यहाँ गोला प्रथाबाट तानिन्छ।
बेलडाङ्गी।
लु तान्नुहोस्, एक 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 गरेर एउटा तान्नुहोस् र यहाँ देखाइदिनुहोस् है।
एउटा मात्रै है, यता देखाइदिन्छु। ए पोल कुन टिम छ?
एक नम्बर।
वडा नम्बर?
वडा नम्बर 1।
यहाँ देखाइदिनुहोस् है। वडा नम्बर 1 ए पोलमा।
ओपनिङै पऱ्यो त।
अब अर्को उता यहाँ अब ल सचिवज्यू आउनु यहाँ त।
अनुसार चाहिँ सुरुबाटै सुरुवात भयो।
सचिव ल सचिवज्यू अनि हाम्रो 9 नम्बर वार्डको टिम म्यानेजर हुनुहुन्छ उहाँ। तान्नुहोस् एक एकवटा।
यी नै त हो नि, बाहिरबाटै देखिँदो रहेछ। ए हो, सिवाइसी।
सिवाइसी।
सिवाइसी बेलडाङ्गी। सिवाइसी भनेको पत्रिका है।
क्लस्टर युथ क्लब शनिचरे हाम्रो।
एमा सिवाइसी नै भयो। यसलाई अहिले उ गरौँ ल। एमा आयो।
यसलाई उता चेन्ज गरिदिँदा हुन्छ।
अहिले चेन्ज गरौँ ल। सिवाइसी बी। लु त अब कुमारजी तान्नु न, एक एकजना आउनु। भाइ आइज तान्नु, तान्नु तान्न न हुन्छ, जे तान्दा पनि।
हल्लाइदिउँ न भनेर। ए
वार्ड नम्बर 4 एमा।
सुरुमा एक रात भिड भनेर म कहिले जहिले
गणेशजी आउनुहोस् त ल।
कहिले मेरो
ल
तान्दा भइहाल्छ।
आऊ तिमी जाऊ।
म सुरुमै
पहिलोचोटि एकछिन यहाँ छानेर बिताने। यस बिताने।
वडा नम्बर 2।
वडा नम्बर 2।
पोल बीमा, पोल बीमा वडा नम्बर 2।
दाइले दसैँ तान्नु होला यार।
ए 9।
ए 9।
हेर न भन्छु नि म, मैले पनि तानेको होला होइन।
वडा नम्बर 9।
यो यता हो।
5।
वडा नम्बर 5।
वडा नम्बर 5।
बिपोल।
यता राखिदिनु दुइटै लु।
वडा नम्बर ए वार्ड नम्बर 6।
6 ए।
यस सक्यो।
एक नम्बरको समिति बनाएको छैन।
वार्ड नम्बर 6। वार्ड नम्बर 6। अच्छा सुमन भाइले पनि तान्यो।
ला वार्ड नम्बर 10 को खाली रहेछ।
बी।
फ्रेन्च क्लब हो, यसलाई चाहिँ अब उ गर्ने हो क्या। यो आयोजक चाहिँ फ्रेन्च
सुरुमै पऱ्यो
बेलडाङ्गी।
ठिक छ।
यो आयो, यो आयो, के आयो?
सिवाइसीबी।
सिवाइसी बी। ल
फुटबल ग्राउन्डमा
10 तान्दैन हौ छिटो।
8 पनि बाँकी छ।
वार्ड नम्बर 8 बीमा।
यहाँ चिठा कार्यक्रम
आउँदैन।
अब अनि लास्टमा भाइ र कुमार सरले
मैले
लास्टको त तान्नै पर्छ।
बीमा ल बीमा
तान्नै परेन नि त, रहेको हुन्छ। उता पनि देखाइदिउँ है।
बी।
Ward number
7।
Ward number 7 पोल बीमा।
होइन टिम ठिकै
हो।
अब 3 रह्यो होइन त?
अब एक एकवटा रहेछ।
कहाँ राख्ने यो? बीको यहाँ बीको तिम्रो म तान्ने होला यो।
के तान्नु हेर्नु।
वार्ड नम्बर अहिले 7 होइन?
7 हजुर।
यता 3।
7 भनेको
यता 3 हो।
एमा 3, वडा नम्बर 3 एमा।
हामी बीतिर गयो, ठिकै छ।
टिम त धेरै राम्रो छ नि, याक्खा भाइहरू
पूर्ण टाइसिट तयार भइसक्यो होइन?
टिम ठिकै हो होइन, त्यस्तो फिट्यो क्या होइन?
होइन नि, बीको राम्रो छ। 6 10 8 2 अनि
राम्रो फिटिएछ हौ।
फिटिएछ, राम्रै फिटिएछ। ल
अहिलेसम्म हेर्दाखेरि चाहिँ वार्ड नम्बर 1 यो के भन्छ, बेलडाङ्गी होइन, ward number 4, ward number 9, ward number 6, ward number 3 र आज सिवाइसी चाहिँ ए पोलमा, पोल एमा परेको छ होइन।
फ्यान्स क्लब
त्यसै गरी ward number 2, ward number 5 CYC B, बी भनेको बेलडाङ्गी हो,
बेलडाङ्गी।
यहाँ यो पत्री।
ए पत्री।
सिवाइसी पत्री आयोजक बी टिम।
पथरी वार्ड नम्बर 8, ward number 10, ward number 7 र बिवाइसी बेलडाङ्गी चाहिँ पोल बीमा परेको छ होइन।
ल। गयो।
यो चाहिँ।
यसमा यो।